First of all, I'm a batsman, but whatever team gives me to do a opening batting or to do a part-timer, I'm really happy to do anything. So contribute with the ball against the test playing nation. It's a dream to beat one of the T20 giants in the T20 cricket, so feeling really happy here. Talking about the wicket actually, when I bat a bit slower in the wicket, when Akhil ball, there is two pace in the wicket, so our planning is if you score 140, 150, that will be the enough for the West Indies side. And yeah, credit go all the bowler, all the spinner actually. Lali bowled really well, Karan bowled their second last ball really well. And yeah, talking about my bowling, I'm doing really well in the nets. I'm bowling regularly in the and yeah. No, look, every coach, I think every coach is same. They just taught us about the mental game more in the, not only the skill, it's all about mental game. So just a difference. Last time we worked with Monty Desai, and now we are with Stuart Law. The difference is just the mindset, I think. Feeling the second last बलमा आइसकेको थियो होइन। अब एउटा हामी लास्ट पनि अब साउथ अफ्रिकासँग लास्ट वर्ल्ड कपमा हामी त्यति क्लोज मार्जिनमा हारेको थियौँ। अब एउटा ड्रिम हो एउटा टेस्ट नेसनलाई हराउनु होइन। र त्यो दिपीको हामीलाई विश्वास थियो, दिपीले त्यो 28 रन त हामी कसैले पनि दिँदैन भन्ने विश्वास थियो, एउटा बिलिभ थियो दिपीमा होइन। सो अब त्यो फिलिङ अलिक डिफ्रेन्ट छ, अलिकति खुसी लागेको छ। त्यसैमा अब भनौँ न एउटा 2 टाइम्स वर्ल्ड च्याम्पियन T20को लागि उहाँहरूलाई बिट गर्दाखेरि धेरै खुसी थियौँ हामी। त्यसरी हाम्रो वान अफ the strength अब हाम्रो फिल्डिङ नै हो पहिल्यैदेखि होइन। जुन अब हामी एउटा यङ साइड भन्ने सबले भनेर आउँछ, अब फिल्डिङमा अलिकति अब इम्प्याक्ट त पार्नै पर्छ, जस्तै ब्रिलियन्ट क्याचेसहरू, ब्रिलियन्ट रनआउटहरू, अब त्यो सुरुमै हुँदाखेरि चाहिँ एउटा बुस्टअप हुन्छ टिमलाई होइन। अब सुरुमै अब one of the dangerous player Kyle Mayers होइन, अब उहाँको रनआउट हुँदाखेरि चाहिँ यस्तो थियो कि अब पावर प्लेपछि त्यो विकेटमा जे पनि हुनसक्छ भन्ने थाहा, हाम्रो स्पिनरहरू राम्रो थियो होइन, डिस्पाइट सेन्डी थिएन, त्यही पनि हाम्रो स्पिनर चाहिँ राम्रो छ भन्ने थाहा थियो त। अब त्यही हो फिल्डिङमा 15 वर्षमा पछि क्याच जो अलिकति नराम्रो भयो, 15 वर्ष एउटा ललीको क्याच एउटा मेरो क्याच होइन, त्यही पनि पछि अब त्यो करण दाइको ओभरले त्यो बाउन्स ब्याक गर्दाखेरि चाहिँ राम्रो लाग्यो।
गर्नको लागि
अनि तयारै छु होइन, जतिखेर टिमले डिमान्ड गरेर हुन्छ लेग स्पिनरको या जस्तो यस्तो विकेट हुन्छ, जस्तै म लगायत कुशल मल्ल पनि छ त्यसमा। अब एउटा टिममा के राम्रो छ भने हाम्रो बलिङ अप्सन ब्याटिङ अप्सन धेरै राम्रो छ टिममा होइन। जसरी गुलसनले आज बलिङ गरेर, कुशल मल्लले बलिङ गरेर, लल्लीले पुरा ओभर फाल्ने आज मेन बलर भएर होइन। सो अप्सन धेरै भएको, अब त्यसैमा अनफर्चुनेटली नन्दनको एब्सेन्टमा पनि अब आफ्नो रोल चाहिँ अलिकति भाइटलै थियो आज होइन। सो रेगुलरली बलिङहरू गरिरहेको छु होइन, जतिखेर पनि अब टिममा जे पनि हुँदा जतिखेर पनि डिमान्ड हुन्छ त्यतिखेर चाहिँ म स्टेप अप गर्नेछु भन्ने चाहिँ मलाई छ। अफकोर्स अब हाम्रो त्यही ड्रिम थियो, अब नेपालदेखि आउँदाखेरि एउटा टेस्ट नेसनलाई अब सिरिज जितेर हाम्रो वर्ल्ड कप क्वालिफाई भएर र WCL पनि राम्रो गरेर हामी जाने एउटा सपना हो होइन। अब फर्स्ट म्याच अब लिड गर्दाखेरि अब क्यारिड अवे छैन हामी होइन, अब नेक्स्ट डे अब नेक्स्ट गेम हो होइन, अब त्यही अनुसारले अब प्रोसेसमा छ, एउटा ट्रस्ट छ हाम्रो सब प्रोसेसमा होइन। अब त्यही छ, अब नेक्स्ट डे आएर अब त्यही अनुसारले हामी खेल्नेछौँ। धन्यवाद भन्न चाहन्छु होइन, जसरी आज स्याटरडे जसरी आउनुभयो उहाँहरू होइन, जसरी यहाँ मात्र नै हामी जहाँ पनि जान्छौँ होइन, इभन अस्ति लास्ट टाइम अस्ट्रेलिया जाँदाखेरि पनि उहाँ पनि आउनुभएको थिएन। यस्तो लाग्छ, एउटा खुसी लाग्छ उहाँहरू आएर हाम्रो हौसला दिनुहुन्छ, एभ्री डट बलमा एभ्री बाउन्ड्रीमा हामीलाई हौसला दिँदाखेरि हामीलाई अझै अलिकति मोटिभेट हुन्छ र अब नेक्स्ट गेमहरू पनि आउनु भन्न चाहन्छु।